दर्शकबिन नमस्कार। यति बेला तपाईहरू विभिन्न मिडियाबाट यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ। आज हाम्रो साथमा एकदमै चर्चित अनि जीवनमा सङ्घर्ष गर्दै अगाडि बढिरहेकी भाइरल रितु बस्नेत हुनुहुन्छ। तपाईलाई स्वागत छ हाम्रो विभिन्न मिडियामा।
Thank you so much.
भाले खोजेर भनेर तपाईँ खोजेको खोजे, भाले खोजेको खोजे हुनुहुन्छ, भेटेको छैन अझ?
होइन, मैले चाहिँ भाले खोजेको होइन कि, अब त्यही एउटा पोथी भालेको सुटिङ थियो।
त्यही त, भाले खोजेर भन्ने गीत होइन तपाईँहरूको?
हजुर।
यो चाहिँ कस्तो हो भाले खोज्ने गीत चाहिँ कस्तो हो यो भाले पोथी भन्ने चाहिँ?
खै मैले फर्स्ट टाइम सुनिरहेको छु भाले पोथी खोज्ने चाहिँ। अब भाले चाहिँ भालेले किन पोथी खोज्यो भनेपछि अब त्यो थाहै होला हजुरहरूलाई, भन्नु पर्दैन होइन।
अनि भाले भेटिन्छ, भेटियो,
अब पोथीले खोजेपछि भाले त भाले भेटिहाल्छ नि, किन भेट्नु।
भेटे है। त्यो त्यसमा भाले पनि छ तपाईँहरूको त्यो भाले पोथी भन्ने गीतमा।
हजुर।
कस्तो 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 हुन्छ त्यो गीतमा चाहिँ, खास स्टोरी के छ?
स्टोरी चाहिँ अब पोथीलाई चाहिँ भाले ठाउँ लगेको छ, अब
त्यस्तै त्यस्तै
त्यस्तै छ भनौँ न।
जे होस्, यो म्युजिक भिडियो खेल्दै हिँड्दा रमाइलो लाग्छ,
एकदम रमाइलो।
एकदम रमाइलो लाग्छ हो।
हजुर।
आज दोस्रो पटक सुटिङ हो, सिद्धे छैन अझ,
नै सिधेको छैन नि हजुर,
आज नै सिद्धिने सम्भावना छैन।
खै थाहा छैन अब, खै त अब यस्तै पाराले हो भने त सकिँदैन, अब फेरि अब कहिले हुन्छ थाहा छैन। अब राम्रोसँग गऱ्यो भने सकिहाल्छ नि एकछिनमा।
तपाईँलाई यो म्युजिक भिडियो खेल्दाखेरि कतिको रमाइलो लाग्छ?
मलाई एकदम रमाइलो लाग्छ।
रमाइलो लाग्छ।
रमाइलो भन्दा पनि अब आफू जस्तै दाइ भाइहरू सबै हुनुहुन्छ नि, दाजुहरू।
यही क्षेत्रमा अघि बढ्ने सोच छ।
म चाहिँ अब हेरौँ अब कस्तो हुन्छ।
केही समय अगाडि रितु बस्नेतले बिहे गर्यो भन्ने हल्ला आएको थियो, के हो त्यो, सत्य हो कि असत्य हो?
होइन, त्यो त होइन, बिहे गरेको होइन कि, एउटा चाहिँ हाम्रो म्युजिक भिडियोको सुटिङ थियो गाउँमा चाहिँ, अनि हजुर गाउँमा चाहिँ यहीँ काभ्रेस्थलीमा थियो।
त्यही गाउँमा।
अनि त्यसमा अब एउटा त्यही पनि अब त्यो केटाको बुढी नै हो म चाहिँ होइन, त्यो उसमा चाहिँ भिडियोमा चाहिँ त्यही भएर अब बुढाबुढी भएको चाहिँ एउटा इन्टरभ्यू लिन भनेर चाहिँ हामीले लिएको हो। तर सबैले चाहिँ बिहे गरेको रहेछ भनेर चाहिँ सबैले भनिरहेको थियो कमेन्टमा चाहिँ।
एउटा म्युजिक भिडियो खेलेको तपाईँले कति लिनुहुन्छ?
भन्दिनँ म त्यो चाहिँ।
नभन्ने,
लानु के लाटो भए समातेर जुठे हालेर।
नभन्ने किन? लाख 2 लाख भन्छ अरू अरू मोडलले त, हिरोनीहरूले।
होइन, मैले चाहिँ अब त्यो त अब लग्छन् होला, त्यो त गीत अनुसार हो होइन। अब
तपाईँको हिरोनी बन्ने नै उद्देश्य हो जिन्दगीमा?
मेरो खै अब हिरोनी बन्दा अब हेरौँ कस्तो हुन्छ पछि होइन। अब
समाजले तपाईँलाई कसरी हेरिराखेको छ भन्ने कुरा थाहा छ कि नै?
मलाई थाहा छ अब यस्तो हुन्छ नि त।
यो रितु बेला बेलामा किन विवादमा पर्छिन् भन्ने कुराहरू चलिराखेको हुन्छ।
होइन, म चाहिँ जान जानी त्यो विवादमा परेको होइन कि, मलाई फसाएको होइन, मलाई सोच्दै युज गरेको सबैजनाले।
तपाईँलाई
म त्यस्तो म भर्खर गाउँबाट आएको केटी होइन, म त्यो अरू जस्तो फटा केटी पनि होइन, पैसामा सोझी हो, पैसामा देखेर बिक्ने त्यस्तो खालको केटी पनि होइन म है।
सोझी हो तपाईँ
म जेमा छु त्यहीमा रमाउने मान्छे हो होइन।
होइन है?
मलाई चाहिँ यो सोझोपनको फाइदा उठाएको सबैजनाले, म चाहिँ त्यस्तो खालको पनि होइन। अब मलाई चाहिँ दर्शकहरूले मलाई के सोच्नुहुन्छ होइन, यो अब जस्तै मिडियामा म प्यार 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 बोले पनि, तर म यो रेलमा अब यस्तो भन्छ, म चाहिँ त्यस्तो पनि छैन होइन।
ए तपाईँको
मलाई सबै अब त्यति बेला नै फसाएको थियो सबैजनाले मिलेर, त्यही हो।
ए
त्यस्तो म खै आफूलाई म त्यस्तो बिग्रेको छु भन्ने जस्तो लाग्दैन क्या, लाग्दैन चाहिँ म चाहिँ
तपाईँ बिग्रेको जस्तो लाग्दैन, तर आफूलाई थाहा हुन्छ नि त भित्री रूपमा सत्य के हो होइन असत्य।
हो आफूले।
तर यसो हेर्दाखेरि अब यो रितुले काम चाहिँ के गर्ने, मोडल गरेर मात्र अब नपुग्ला खानालाई, यो नेपालमा सङ्घर्ष छ, गाह्रो छ, यो कलाकारिता क्षेत्रमा
हजुर हजुर, गाह्रो छ
कपाल हटाएर यसो ट्याटु छामेर यसो कन्ट्रोभर्सी बनाउँ
मान्छेले के के भन्छन्, अनेक
हो,
भनेको।
भन्छन् भन्ने।
भन्छन् पनि, तर कमेन्ट पनि त्यस्तै आउँछ मेरो।
अनि केही नगरी खाना कसरी पुग्छ त तपाईँलाई, लाउन कसरी पुग्छ?
मलाई
यति राम्री राम्री हट बनेर सेक्सी बनेर हिँड्नलाई कसरी पुगिरहेको?
होइन, अब त्यो त अब यस्तै सुटिङ गऱ्यो भने पैसा आउँछ होइन, अब गरेन भने त आउँदैन, अब कहाँबाट आउँछ र होइन। त्यही भएर अब त्यही हो, अब सुटिङबाट भन्दा पनि अब त्यही हो, अलिअलि आउँछ है, खाना पनि अब खाना लाउन सबै ठिकै हुन्छ। अब
घर चाहिँ तपाईँको कता, कुन जिल्ला?
मेरो घर चाहिँ सुर्खेत सिन्ता गाउँपालिका।
सुर्खेत।
हजुर
सुर्खेतको छोरी तपाईँ।
हजुर,
गाउँघरमा के भन्छन् त तपाईँ यसरी हिँड्दाखेरि, यो लाइनमा हिँड्दा, कलाकारिता क्षेत्रमा, मोडल क्षेत्रमा?
यस्तो हुन्छ अब मेरो बुवा मम्मी चाहिँ खुसी नै हुनुहुन्छ होइन, अब खुसी हुनुहुन्छ, अब भन्नुहुन्छ अब एउटा बस्नेतको छोरी काठमाडौँ गएर स्ट्रगल गरेर गरिरहेको छ होइन, तर गाउँघरमा यस्तो कोही पनि छैन
ए बुवा मम्मी खुसी हुनुहुन्छ? बेला बेला भुइँचालो जाने गरी देशमा बाहिर हल्लाको हुन्छ तपाईँले होइन, के के कन्ट्रोभर्सी आउँछ तपाईँको, विवाद आउँछ।
होइन। हजुर, त्यो त मैले जानी जानी गरेको होइन कि, अब गाउँलेहरूले के सोच्छन्, गाउँलेहरू त अब रिस्ता गर्ने धेरै हुन्छन् होइन, खुट्टा तान्ने पनि धेरै हुन्छन् पछाडि होइन। अनि त्यही भएर नि अब अरूको कुरा सुनेर
यो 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 माइक छोप्यो
यहाँ के गरेर लाज छैन उजानु दिमाग त्यसैले त किन लगाउनु कपालमा उता इन्टरभ्यू दिनु हो कि मेरो यहाँ छुने हो, म यसो पड्काउँछु कान ठेलामा फेरि अहिले।
होइन, यो उता कपाल उता लैजाउँ न भनेर। होइन, त्यो माइक छोपे आवाज नजाला भनेर कि क्यामेरा।